यो घटना चाहिँ आजभन्दा 10-11 वर्ष अगाडिको हो। त्यतिखेर चाहिँ मैले भर्खरै आफ्नो एसएलसी दिएर बसेको थिएँ। चैतको महिना थियो। मेरो अङ्कलहरू पनि सहरबाट आउनुभएको थियो। उहाँहरू चाहिँ सहरमै बस्नुहुन्थ्यो। उहाँको चाहिँ तपाईँको भर्खरको 5 वर्षीय छोरो भनौँ न, अङ्कित भन्ने मेरो भाइ थियो क्या। अङ्कित भन्ने मेरो भाइ थियो। ऊ चाहिँ एकदमै अब चकचके क्या, अनि अब एकदमै चकचके, जहाँ पनि गइरहनु पर्ने। अब तपाईँलाई थाहा नै छ होइन, भर्खर भर्खर गाउँ आएको मान्छेहरूको तपाईँको चाहिँ अलिकति डुल्न मन लाग्ने होइन, खोलाहरूमा तपाईँको घुम्न मन लाग्ने त्यस्तो हुन्छ नि त, त्यो नयाँ लाग्छ नि त ठाउँ। हुन त ऊ पहिला पनि आएको थियो, तर ऊ चाहिँ अलिकति सानो हुँदाखेरि उसलाई त्यति धेरै याद हुँदैन नि त। अब 3-4 वर्षमा पनि आएको होइन, तर तपाईँको चाहिँ जब ऊ चाहिँ पछि 5 वर्षको बेलामा आयो, ऊ चाहिँ अलिकति केही बुझ्न सकिने भनौँ न। अनि उसलाई चाहिँ मै सँगै डुलाउँथेँ क्या। अनि मै सँगै डुलाउने भइसकेपछि चाहिँ मेरो अङ्कलले चाहिँ के भन्नुभयो भने, ए तँसित त लास्टै झ्याम्मिने रहेछ यो, हिँड सहर होइन, उतै बस, तँसित झ्याम्मिने रहेछ, हामीले भने त केही पनि मान्दैन, केही पनि गर्दैन भनेर भन्नुभयो क्या। अनि मलाई पनि अलिकति है होइन, सहर गयो भने त हुन्छ नि त भन्ने टाइपको एउटा फिलिङ्स भनौँ न अब त्यतिखेर आएको थियो। तर अब त्यो अङ्कलले यत्तिकै भने जस्तो लागिरहेको थियो क्या। अनि एक दिन चाहिँ तपाईँको ड्रिङ्क्स गरेकै बेलामा अङ्कलले चाहिँ कुरा उठाउँदाखेरि अब बुवासित कुरा उठाउनु भयो, यसलाई पनि अब एसएलसी दिइहाल्यो होइन, अब सहरतिरै लगेर पढायो भइहाल्यो नि, +2 सहरमै पढायो भने पनि राम्रै हुन्छ भनेर कुरा गर्नुभयो। अब मलाई पनि ठिक त ठिकै लाग्यो अब बुवाको चाहिँ होइन। अनि त्यो चाहिँ अब कहाँ पढाउने, खर्च कति लाग्ने भनेर भन्दाखेरि अनि त्यसको टेन्सन नलिनु तपाईँ होइन, खर्च त्यस्तो महँगो होइन, अलिकति राम्रै ठाउँ सस्तै ठाउँमा पढाउँदाखेरि पनि हुन्छ, जे होस् उतातिर पढायो भने उतातिर पछि जागिर गर्न पनि सजिलो हुन्छ होइन, उतैतिरको माहौल पनि बुझ्छ भनेर भन्नुभयो क्या। अनि खासमा चाहिँ तपाईँको कुरा चाहिँ के रहेछ भने अब हाम्रो अङ्कल आन्टीहरूसँग चाहिँ होइन एउटै कोठामा बस्नुहुन्थ्यो कि। अनि त्यतिखेर चाहिँ के रहेछ भने अब भाइ पनि ठुलो भयो नि त होइन, अनि यसलाई पनि अब अर्को कोठा लिएर राखिदिने यस्तो कुरो रहेछ क्या। अनि म आयो भने त अब बिचरा एक्लै भएन नि त त्यो भाइ होइन, अब उहाँहरूको के होला त्यो अब आफ्नो पारिवारिक होइन प्लानिङ के होला, त्यही भएर ऊ एक्लै नहुने भएर चाहिँ उहाँले चाहिँ मलाई चाहिँ अब एउटा कोठा यो पनि बस्यो भने चाहिँ एउटा छोरोलाई पनि अब हुन्छ नि सँगै बस्ने मान्छे हुन्छ नि त, अब बेलुका अब अहिले अब बेलुका अब सँगै बस्ने अब बेलुका होइन त्यस्तो थियो। अनि त्यही भएर चाहिँ उहाँले चाहिँ अर्को कोठा लिएर चाहिँ यो र अङ्कित चाहिँ सँगै बसोस् भनेर भन्नुभयो क्या। अनि मलाई पनि ठिकै लाग्यो। त्यही भएर चाहिँ म अनि त्यो चाहिँ त्यही चैतमै जब अब भाइको स्कुल लाग्ने बेला भयो त्यतिखेरै फर्किएँ भनौँ न, अङ्कलहरूसितै आएँ। अनि अब पास हुने त स्योर थियो एसएलसीमा, अब कलेजको चाहिँ खोजीमा थिएँ भनौँ न, कलेज पनि यसो हेरिदिइरहेको थिएँ, अब त्यही त हो नि होइन, कहाँ पढ्ने के पढ्ने भनेर कलेज पनि भेट्टाइसकेको थियौँ। एसएलसीको रिजल्ट पनि आयो, पास पनि भइयो। अनि त्यसपछि अब कलेज त पहिल्यै हेरिसकेको थिएँ होइन, अब अङ्कलहरूलाई पनि सजिलो भयो भनौँ न। अब त्यो छोरो 5 वर्षको भइसकेको थियो, उसलाई सेपरेट रुम दिएर राखिदिने भनेको एक्लै राख्न नसकेको, र म पनि त्यतिखेर जानु त उहाँहरूलाई त अब राम्रै भयो नि, मलाई पनि राम्रो भयो। अनि त्यसपछि चाहिँ मैले चाहिँ अब पढ्न कलेज जोइन गरेँ, पढ्न थालेँ। अनि त्यसपछि त्यतिखेर चाहिँ अब भाइसितै बस्ने भनौँ न, भाइ र म सँगै सुत्थ्यौँ, त्यही एउटै कोठा सेयर गरिरहेको थियौँ। अनि के भयो भने म चाहिँ बिहान अलार्म राख्नुपर्ने कलेजको होइन, अनि अलार्मले चाहिँ भाइ उठ्दिने क्या। अनि खालि मैसित कलेज जान्छु भन्ने, अब त्यही त हो नि 5-6 वर्षको बच्चाको होइन, कलेज जान्छु म पनि सँगै जान्छु, म पनि सँगै जान्छु भनेर गिद्दी गरेर फेरि अङ्कल आन्टीलाई पनि उठाइदिने क्या उसले चाहिँ होइन। अनि त्यो अलिकति ऊ भयो नि त, उहाँहरूलाई पनि डिस्टर्ब भयो नि त। अनि त्यो चाहिँ अब मलाई पनि कलेज जाने बेलामा डिस्टर्ब, कसरी फकाउनु होइन। अनि सुरु सुरुमा चाहिँ मैले अलार्म राखेर सुत्ने गरेको थिएँ, तर त्यसपछि अब भाइले सधैँ मसितै कलेज जान्छु भनिरहिसकेपछि मलाई पनि अब हुन्छ नि बिहान कलेज जान पनि ढिलो हुने यताउता गर्दाखेरि अब अलार्म नराखिकन हुन्छ नि सुत्ने गर्न थालेँ क्या। त्यही चाहिँ एउटा चाहिँ मैले अलिकति भनौँ न अब फिल हुँदाखेरि चाहिँ एउटा चाहिँ त्यही चाहिँ अलिकति ठिक गरिनँ कि होइन जस्तो पछि फिल भयो क्या। यदि त्यस्तो चिजहरू गरिँदैन थियो भने त अब यस्तो डरलाग्दो घटना पनि घट्दैन थियो, जुन आज चाहिँ मैले तपाईँहरूमाझ भन्न जाँदैछु होइन। त्यस्तै भयो, कलेज सुरु भयो, साथीहरू चिनजान हुँदै थियो होइन, नयाँ नयाँ माहौल थियो। अब आफूलाई होइन यताको माहौल भनेको उता माहौलबाट यतापट्टि आउँदाखेरि यतापट्टि साथीहरू पनि राम्रै सहयोगी नै भेटियो, चिनजान भयो, कुराकानी हुँदा हुँदै अब दसैँ तिहार पनि आयो, दसैँ तिहार पनि आयो, घर गइयो आइयो। यसरी नै समय बितिरहेको थियो। यावत कुराले दिन छोटिँदै रात लम्बिँदै गइरहेको थियो भनौँ न। जाडो महिना पनि सुरु हुन थालिसकेको थियो। जाडो महिना सुरु हुन थालिसकेपछि चाहिँ के हुने भने तपाईँको चाहिँ बिहान पनि ढिलो उज्यालो हुने क्या बिहान होइन, कलेज जाँदाखेरि नै अँध्यारो नै भइराख्ने क्या। अनि फेरि मेरो कलेज जानको लागि चाहिँ तपाईँको चाहिँ लगभग तपाईँको चाहिँ 1 किलोमिटर जति हिँडेर चाहिँ बस स्ट्यान्डसम्म जाने, त्यहाँबाट चाहिँ गाडी चढेर जानु पर्थ्यो। बिहान कुहिरो लाग्ने, हुस्सु लाग्ने, अनि एकदमै रातकै माहौल हुन्थ्यो तपाईँको होइन। घडी हेरेर मात्र थाहा हुन्थ्यो कति बज्यो, नत्र भने थाहा नै हुँदैन थियो क्या, प्योर रात नै फिल हुन्छ नि त। त्यस्तै थियो। अनि बिहान बिहान त्यो जाडो महिनाले गर्दाखेरि बिहान बिहान मलाई त्यो मुख धुँदाखेरि तपाईँको चाहिँ अब यति चिसो हुने कि पानी, त्यो पानीले चाहिँ तपाईँको अब मुख धोयो भने नाकै झर्ला जस्तो फिल हुन्छ नि होइन। बिहान त्यो राति नै थापेर राखेको पानी त लास्ट चिसो हुन्छ नि त। अनि त्यस्तो भएर चाहिँ मैले चाहिँ के बानी भयो भने छेउकै तपाईँको हाम्रो घरनिरको चाहिँ छेउकै लगभग तपाईँको बाहिर निक्लेपछि 50 मिटर उतापट्टितिर हाम्रो तपाईँको कोठा भयो। कोठाबाट चाहिँ तपाईँको अलिकति गल्लीबाट साइडनिर चाहिँ जे होस् एउटा सार्वजनिक इनार भनौँ न, आफ्नै मात्र होइन कि सार्वजनिक इनार थियो। अनि इनारको पानी चाहिँ बिहान बिहान तातो हुन्छ क्या होइन, बिहान बिहान एकदमै तातो हुन्छ नि त, तातो मन तातो हुन्छ भनौँ न, तातो भन्दा पनि मन तातो हुन्छ।
तातो हुन्छ।
अनि त्यहाँको पानीले चाहिँ मैले चाहिँ मुख धुनलाई चाहिँ हुन्छ नि मलाई सजिलो लाग्यो क्या। बेलुकै त्यो थापेर राख्ने चिसो पानीभन्दा बिहानै उठेर त्यहाँको तातो पानीले चाहिँ मुख धुउँ भनेर मलाई चाहिँ सजिलो लाग्यो। अनि म त्यहाँबाट मुख धुन थालेँ। 2-4 दिन चाहिँ मैले मुख धुन थालिसकेपछि चाहिँ आन्टीले याद गर्नुभएछ क्या त्यो कुरा। अनि आन्टीले याद गरिसकेपछि चाहिँ बिहान बिहान कता जान्छ त बिहान बिहान यता भनेर भन्दाखेरि म अचेल पानी चिसो हुन्छ त्यहीँ इनारबाट मुख धुन्छु भनेर, इनारमा गएर मुख धुन्छु भनेर आन्टीलाई भनेँ। अनि आन्टीले के कुरा गर्नुभयो भने त्यस्तो त्यस्तोतिर राति राति अँध्यारो अँध्यारोतिर इनारमा नजाए भनेर भन्नुभयो क्या। अनि किन के हुन्छ र भन्दाखेरि त्यहाँ त तर्सो छ भनेर भन्नुभयो मलाई। अब मलाई फेरि गाउँ बेसी गरेर आएको बानी म होइन, अँध्यारोमा तपाईँको हाम्रो त एकदमै राति पनि हुन्छ नि, जङ्गलको बाटो हिँडेको, खोला तरेको, कति दिन त अब तपाईँको हाम्रो गोठमै गएर बस्नुपर्छ नि त, खोला नजिकै गोठमा गएर बस्नुपर्छ होइन। त्यस्तोमा धरी बसेको मान्छे मलाई यस्तो आउरे बाउरे कुराले त केही पनि नसुनी। मैले त्यत्रो गर्दाखेरि भूत प्रेत भन्ने चिज हुन्छ नि कहिले पनि देखिनँ भनौँ न। अब साथीहरू गइन्थ्यो क्या भूतसुत खोज्न पनि हुन्छ नि गइन्थ्यो, तर कहिल्यै भेटिएन। अनि यस्तो आउरे बाउरे कुरामा त मलाई के होइन डर लाग्नु छ नि, यहाँ त यतै मान्छे उतै मान्छे, गाउँमा यहाँ घर, त्यसपछि कहाँ हो कहाँ हो घर होइन, मलाई विश्वास लागेन। अनि मैले त्यस्तै भन्थेँ क्या, त्यहाँ यस्तो मलाई चाहिँ यस्तो कुरामा चाहिँ डर लाग्दैन भन्थेँ, विश्वास लाग्दैन भने डर लाग्दैन भन्थेँ। अनि अब नदेखेसम्म कसैलाई पनि डर लाग्दैन भनेर भन्नुभयो क्या आन्टीले। अनि मलाई चाहिँ अब त्यस्तो कुरामा खासै डर लाग्दैन थियो, अब फेला नपरेर पनि होला होइन, फेला नपरेर पनि डर नलाग्ने रहेछ। अनि त्यस्तैमा तपाईँको अब एक दिन चाहिँ यस्तो आयो कि होइन, मान्छेको कालबेला यस्तो खराब हुँदो रहेछ कि मान्छेले यस्तो दृश्य देख्दो रहेछ जुन दृश्यले चाहिँ उसको चाहिँ दिमाग नै खलबलाइदिन्छ क्या। त्यस्तो भयानक दृश्य उसले देख्दो रहेछ उसको कालबेला आएपछि मात्र होइन। भूत खोज्दैमा भेटिने होइन होइन, तपाईँलाई जुन बेला देखिनुपर्छ, तपाईँको जुन बेला कालबेला खराब हुन्छ, ग्रह दशा खराब हुन्छ होइन, त्यतिखेर तपाईँको चाहिँ यस्तो यस्तो दृश्य देखिँदो रहेछ जसले चाहिँ तपाईँको जिन्दगी नै भयानक रूपले परिवर्तन गर्ने रहेछ। र त्यस्तो घटनाको सामना मैले पनि गर्नु पर्यो। त्यो रात पनि बेलुका तपाईँको प्लेलिस्टमा म चाहिँ सधैँ गीत लाएर सुत्थेँ क्या। अनि गीत लाएर तपाईँको सुत्थेँ, दुई तिनवटा गीतमा म निदाइहाल्थेँ। म निदाएँ, अलार्म राख्न छोडिसकेको थिएँ मैले। बिहान उठेँ, झट्ट निन्द्रा खोल्दाखेरि मेरो गीतहरू तपाईँको चाहिँ सिद्धिसकेको थियो। अब प्लेलिस्ट भनेको लामै हुन्थ्यो, गीतहरू यसरी सिद्धियो भनेपछि त कति भएछ त मैले भन्दा झ्याप्प लगाएर तपाईँको मोबाइल हेर्दाखेरि चाहिँ 6 बजिसक्यो जस्तो मलाई फिल भयो क्या।
बिहानको
बिहानको 6 बजे जस्तो देखेँ मैले है, घडी हेरेँ, मोबाइलमै घडी हेरेँ तपाईँको, अनि 6 बजे जस्तो देखेँ मैले, मोबाइल घडी हेरेँ 6 बजे जस्तो।
त्यो घडी हेर्नु भएन।
एक्कासी अब त्यो हुन्छ नि हतार भइसक्यो नि त, 6:30 बजेको क्लास छ, म सधैँ उठ्छु 5 बजे होइन, 6:30 बजेदेखि क्लास छ। अनि मलाई चाहिँ के फिल भयो भने ढिलो भइसक्यो होइन, किनभने प्रायः पनि मेरो सधैँ त्यस्तै हुन्थ्यो कि ढिलो हुन्थ्यो, अब कलेज जान ढिलो हुन्थ्यो। अनि कलेज जान ढिलो भयो भने चाहिँ के गरिदिन्थ्यो भने एक पिरियड चाहिँ हाम्रो चाहिँ उठाइदिनु हुन्थ्यो क्या, बाहिर बसाइदिनु हुन्थ्यो क्या, डिस्टर्ब हुन्छ भनेर क्या, त्यही भएर ढिलो आउनु भएन भन्नुहुन्थ्यो क्या। अनि त्यही भएर मलाई त एकदमै त्यो आत्तिएर म छिटो छिटो उठेँ। अनि छिटो छिटो उठेर हाम्रो मूल ढोका थियो आन्टीहरूको कोठा यतापट्टि, ठ्याक्कै यतापट्टि साइडमा चाहिँ हाम्रो कोठा, हामी चाहिँ तपाईँको चाहिँ किचन नै युज गर्थ्यौँ त्यो भाइ र मैले भनौँ न, उनीहरूले हाम्रो रुमलाई किचन नै बनाइदिएको थियो भनौँ न होइन। अनि उनीहरूको रुम यो भयो, अनि त्यसपछि ठ्याक्क लगाएर अगाडि चाहिँ मूल ढोका थियो क्या, त्यो ठाउँमा चाहिँ दुईवटा रुम अनि अगाडि मूल ढोका, बाँकी चाहिँ माथिपट्टि रुमहरू। ठ्याक्क मूल ढोका खोलेर हेरेँ, बाहिरको अँध्यारो नै छ होइन। अब तपाईँको चाहिँ जाडो महिनामा त त्यस्तै त हो नि, बिहान त अँध्यारो नै हुन्छ, 6 बजे पनि पुरै अँध्यारो नै हुन्छ होइन। अनि हेरेँ तुसारो परिरहेको छ, एकदमै चिसो मौसम छ होइन। अब त्यो फिल नै भएन नि होइन, के हो कसो हो होइन, म त ढिलो भइसक्यो मलाई। अनि आँखा मिच्दै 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 म चाहिँ इनारतिर लागेँ क्या। अनि ठ्याक्कै त्यो वाल हुन्छ नि हाम्रो त्यो उसको रुमको, ठ्याक्कै वालबाट बाहिर निक्लेर यसरी रुमतिर के अरे त्यो इनारतिर जाने बित्तिकै चाहिँ त्यहाँ चाहिँ मैले के दृश्य देखेँ भने एउटा सेतो लुगा लगाएको केटी, पुरै कपाल लामो छ क्या, भिजेको कपाल होइन। अनि त्यहाँ इनारको चाहिँ तपाईँको दुई तिनवटा चाहिँ ऊ उठाएको छ भनौँ न, त्यो रिङ उठाएको इनारमाथि बसेर चाहिँ कपाल कोरिरहेछ क्या। एउटा सेतो लुगा लगाएको पुरै लामो कपाल भएको केटी भिजेको कपाल मजाले कोरिरहेछ क्या। अब एकदमै म चाहिँ भर्खर उठेर गएको भएर पनि म त्यस्तो छैन, आँखा मिच्दै गइरहेको छु, अनुहार मैले केही पनि देखिनँ राम्रोसित होइन। त्यो दृश्य देखेँ मैले। अनि त्यही पनि छिटो छिटो अब कलेज जान ढिलो भइसक्यो भनेर मैले इनारको बाल्टीबाट चाहिँ समातेर पानी निकाल्न लाग्दाखेरि मैले त्यहाँनिर इनारको बाल्टीमा चाहिँ के देखेँ भने त्यो देखेर चाहिँ मेरो रिसको सीमै रहेन क्या, त्यो हुन्छ नि एकदम रिस उठेर आयो क्या। पुरै बाल्टीभरि तपाईँको कपालै कपाल छ क्या होइन। पहिला त मलाई त्यो भिजेको कपालहरू नै तपाईँको एकदमै त्यो हुन्छ नि त्यो घिन लाग्ने ओर्ने हुन्छ होइन। अनि पुरै बाल्टीभरि कपालै कपाल देखेपछि त मलाई रिस उठेर आयो क्या त्यो केटीदेखि। अनि मैले रिसाउँदै त्यो केटीलाई चाहिँ भनिदिएँ होइन, के हो दिदी, के हो भाँडै घोप्ट्याएर टाउको चोपाले हो कि क्या हो, पुरै कपालै कपाल छ त यिनीहरूको बाल्टीमा भनेर यसरी नै गाली गर्दै क्या। अब बिहानको टाइममा मान्छेको अलिकति टेम्पर पनि हाई हुन्छ नि त, त्यही माथि ढिला पनि भइरहेछ होइन।
त्यही माथि ढिला भइरहेछ होइन।
मैले त्यसरी नै भनिदिएँ। त्यसपछि त्यो केटी झ्याप्प लाएर कपाल कोर्न रोकी क्या। अनि त्यसले बिस्तारै मतिर फर्केर हेरी क्या। अनि त्यसको त्यो कपाल चाहिँ तपाईँको चाहिँ दुइटा हुन्छ नि, दुईतिर केस्रा पऱ्यो, अगाडिपट्टि चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ देखि कि देखिन पनि थाहा छैन, अँध्यारो नै थियो मलाई होइन। त्यसले चाहिँ त्यो कपालको दुइटा कपालको बिचबाट चाहिँ मलाई हेरिरहेको जस्तो फिल भयो क्या। त्यसले मलाई हेरी मात्र राखी क्या। अनि मैले फेरि भने क्या, यो छिटो छिटो सफा गरिदिनु त, मलाई यहाँ ढिलो भइसक्यो, कि कपालै कपाल तपाईँको यसरी राख्ने हो भनेर मैले उसलाई यसरी नै गाली गरिदिएँ क्या। त्यतिर अब आफ्नै मेन्टल उसमा हुन्छ नि त मान्छेहरू। त्यसपछि त त्यो एउटा अजिब हाँसो हुन्छ नि, त्यो हाँस्न थाल्यो क्या त्यो केटी होइन, पुरै एकदमै ठुल्ठुलो स्वरले हाँस्न थाल्यो क्या। झन् मेरो त पारा तातिहाल्यो होइन। मलाई चाहिँ अलिकति त्यो मान्छेदेखि अलिकति रिस पनि अघिदेखि नै उठिरहेको थियो नि त होइन। अनि त्यही भएर मैले फेरि भनेँ क्या उसलाई चाहिँ, यो छिटो छिटो कपाल सफा गरिदिनु, के तपाईँको बाउको इनार हो र होइन, यो सार्वजनिक इनारमा जसले पनि गर्नु पाउँछ नि, यसरी फोहोर गर्नु त भएन नि भनेर भनिदिएँ। तर पनि त्यसले मलाई टेर पुच्छर नै नलगाइसकेपछि मलाई लास्ट रिस उठ्यो। अनि त्यो मान्छे अलिकति हेर्दाखेरि मलाई पागल पागल जस्तो पनि लागिरह्यो क्या। मैले त्योमा कहिले पनि मैले त्यो ठाउँमा त्यत्रो बसेँ होइन, तपाईँको कुनै पनि त्यो सेतो लुगा लाउने, अब साडी लाउने हुन्छ नि, त्यस्तो विधवाहरू कोही हुन्छ नि, मैले त्यो देखेकै थिइनँ र मैले त्यो मान्छे को हो भनेर थाहा पनि छैन क्या मलाई, अन्जान छ नि त, एक त अनुहार पनि देखाएको छैन, अनि त्योभन्दा अगाडि त्यस्तो पहिरन लगाएको मान्छेलाई मैले अब चिन्नलाई कोही पनि देखाएको छैन। अभियसली नै यो मान्छे कुनै पागल नै हो क्या हो जस्तो पनि फिल भयो क्या। अनि मलाई यस्तासित बहस गरेर बस्नुभन्दा एक त आफूलाई कलेज जानु पनि ढिलो भइसक्यो होइन भनेर मैले चाहिँ त्यो केस नै केस भएको चाहिँ पुरै त्यसकैतिर फालिदिएँ क्या। मलाई पनि रिस उठिरहेको थियो नि त, त्यसकैतिर फालिदिएँ। अनि त्यसपछि गएर चाहिँ त्यसलाई नै हेरिरहेको छु फेरि होइन, रिसले त्यसलाई हेरिरहेको छु, टाङ टाङ र टुङ टुङ बाल्टी गर्दै गएर इनारमा हालेँ बाल्टी, त्यसले पनि हेरिरहेको छ मलाई। मैले पानी निकालेँ, पानी निकालेर त्यसकै अगाडि मैले पनि तपाईँको चाहिँ पुरै आफ्नो फेस नै हुन्छ नि टाउकै चोपालेर चाहिँ तपाईँको इनारको बाल्टीभित्र मुख हालिदिएँ क्या, त्यसकै अगाडि क्या। मलाई पनि रिस उठिरहेको थियो नि त। अनि हालेपछि अब मैले चाहिँ खास त्यसलाई नै देखाउनु गरे हो। अनि हालेँ, हालिसकेपछि जब हालेँ भित्रपट्टि एकैछिनपछि मलाई कस्तो पानीको स्वाद नै हुन्छ नि त्यो टर्रो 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 जस्तो फिल भयो क्या, कस्तो तितो तितो जस्तो क्या। इनारको पानी हो, समुद्रको पानी पनि होइन क्या, टर्रो टाइपको क्या, अब नुनिलो पनि होइन क्या, तितो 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 जस्तो।
समुद्रको पानी जस्तो।
तर त्यो पानीले मुख धोएको हो, कहिले पनि त्यस्तो फिल भएको थिएन। त्यो दिन चाहिँ मलाई त्यस्तो फिल भयो क्या होइन, के रहेछ भनेर टक्क लगाएर मैले टाउको उचाल्न मात्र लागेको होइन, टाउको उठाउन मात्र लागेको होइन, मैले टाउकै उठाउन सकिनँ क्या त्यहाँनिर। कसले मलाई त्यहाँनिर हुन्छ नि कसैले समातेरै गाडिदिएको जस्तो क्या इनारको बाल्टीमै, त्यस्तो फिल भएर आयो क्या।
टाउको थिच्यो।
कसैले समातेरै मलाई चाहिँ जबरजस्ती नै इनारको बाल्टीभित्र चोबल दिएर हुन्छ नि दिइरहेको जस्तो फिल भयो क्या।
चोपालिदिएको जस्तो।
जति गरे पनि त्यो उनै गर्न सकिनँ क्या। पछाडि हात छामेँ तर हातै भेटिँदैन क्या होइन। त्यसपछि त मैले पुरै त्यो पानी निल्न थालेँ क्या। अब सास फेर्न नसकेपछि त पानी निलिन्छ नि त, नाकबाट तपाईँको मुखबाट निसासिन थालिसकेपछि त होइन, सासै फेर्न नसकेपछि त भित्रै सास फेरिन्छ नि त, निसासिन थाल्यो त पुरै पानी भित्र गइसक्यो होइन।
निसासिन थाल्यो।
त्यसपछि हत्तपत्त उ गर्दाखेरि बल्ल बल्ल म छुटेँ क्या होइन। पुरै छातीसम्मै पानी गएको जस्तो फिल भयो क्या त्यतिखेर चाहिँ। त्यो पानी पनि धेरै खाइसकेको थियो नि त त्यो नाकबाट यताबाट होइन, म त पुरै छाती नै फुट्ला जस्तो भएर खोक्न थालेँ क्या। खोक्न थालेँ, खोक्न थालेँ, खोक्न थालेर एकैछिन रेस्ट गरेर हेर्छु त मुखबाट त तपाईँको रगतै रगत आइरहेछ क्या, मेरो मुखबाट रगतै रगत आइरहेछ क्या। अब मलाई खै के भयो, अब त्यहाँनिर ठोक्के के भयो थाहा छैन होइन, तर रगत आइरह्यो भन्ने बित्तिकै मलाई त डर लाग्यो। यसो गरेर हेरेँ हातैभरि रगत छ। त्यसपछि मैले त्यही इनारको बाल्टीको पानी नै उ गरेर कुल्ला गरेँ, झन् धेरै रगत आयो क्या। अनि मैले इनारको बाल्टीमा हेरिसकेपछि जुन दृश्य देखेँ होइन, त्यो दृश्यले मलाई झन् धेरै उ पार्यो क्या, तर्सायो क्या। त्यो इनारको पानीमा मैले जहाँनिर चाहिँ टाउको चोपलेको थिएँ क्या, त्यहाँ पानी नभएर त्यहाँ चाहिँ पुरै रगतै रगत रहेछ क्या। त्यो त्यही भएर मलाई अघि नै त्यो स्वाद हुन्छ नि, टर्रो तितो टाइपको त्यो स्वाद चाहिँ रगतको चाहिँ आइरहेको जस्तो लाग्यो क्या मलाई। अब यति देखिसकेपछि चाहिँ अब मेरो चाहिँ हुन्छ नि तपाईँको चाहिँ सातो पुत्लो उड्यो क्या होइन। त्यसपछि फेरि मेरो ध्यान अब त्यही केटीमा गयो क्या। अब मलाई त्यहाँनिर चाहिँ अलिकति हुन्छ नि शङ्का लाग्न थाल्यो क्या, यहाँनिर चाहिँ के भइरहेछ यो होइन।
शङ्का लाग्यो।
आफूलाई त कहिले पनि तर्साएको छैन, कहिले पनि भूत प्रेत भन्ने चिज देखेको छैन होइन, यही हो कि क्या हो भूत भन्ने टाइपको मलाई फिल आएर मैले त्यो केटीलाई हेरेँ। त्यसपछि त्यसले बिस्तारै इनारमाथिबाट जब भुइँमा चाहिँ पाइला राखी, मेरो हौसले ठाउँ छोड्यो क्या। किनभने त्यसको खुट्टा चाहिँ हुन्छ नि हामी सामान्य व्यक्तिको जस्तो थिएन क्या। त्यसको खुट्टाको कुर्कुच्चा पुरै पछाडितर्फ फर्किएको थियो क्या। त्यसपछि त मैले थाहा पाइहालेँ होइन, मैले त धेरै सुनेको थिएँ किचकन्डीहरूको खुट्टा पछाडि फर्किया हुन्छ भनेर। झन् अब आफ्नै आँखा अगाडि देख्दाखेरि त्यस्तो दृश्य होइन, मेरो त हौसले नै ठाउँ छोड्यो। म त केही सोच्नै सकिनँ त्यहाँनिर होइन। अब के गरौँ के गरौँ भएँ, म लडिरहेको छु, उठ्न खोज्छु। तपाईँको त्यतिखेर चाहिँ के हुँदो रहेछ भने मैले फिल गरेको फ्रिज हुनुहुँदो रहेछ क्या। तपाईँ कुनै चिज गर्न आँट्नुहुन्छ भने 1 देखि 2 सेकेन्ड तपाईँले त्यो चिज सोच्नुहुन्छ, तर त्यो पछि तपाईँ फेरि एकैचोटि प्यासिभ हुनुहुँदो रहेछ क्या। तपाईँले केही गर्नै सक्नु हुँदैन रहेछ क्या। म यो गर्छु भनेर सोच्नुभयो, तपाईँले गर्न आँट्दाखेरि तपाईँले गर्न सक्नु हुँदैन रहेछ क्या। किनभने तपाईँको हात कामिरहेको हुँदो रहेछ, खुट्टा कामिरहेको हुँदो रहेछ, बडीले नै साथ दिँदैन रहेछ क्या होइन। म त भुइँमा ढलिरहेको थिएँ, बडीले नै साथ दिएन होइन। त्यसपछि त्यो उठेर जब मैले त्यसको अनुहार देखेँ, त्यसको अनुहार त तपाईँको आज सोच्दाखेरि पनि हुन्छ नि, आज सोच्दाखेरि पनि तपाईँको एकदमै त्यसले सातो पुत्लो उठेर आउँछ क्या। त्यसले चाहिँ एकदमै तर्साउँछ भनौँ न आजको दिनसम्म सोच्दाखेरि पनि क्या। पुरै शरीर डढेको जस्तो क्या, कालो पाप्रै पाप्रो छ, अनि पिप पिप आएको जस्तो क्या, कतै हड्डी जस्तो देखेको जस्तो, मांसपेशीभित्रपट्टि होइन हड्डी जस्तो देखेको जस्तो यस्ता यतातिर चाहिँ। अनि एकातिरको चाहिँ आँखा नै तपाईँको पुरै पग्लेर पिप हुन्छ नि झरेको जस्तो क्या, एकदमै डरलाग्दो अनुहार क्या। त्यस्तो अनुहार देखिसकेपछि त अब मैले हुन्छ नि आफूले आफूलाई सम्हाल्नै सकिनँ। त्यसपछि म एकदमै जोडले चिच्याएँ, यस्तो डर लाग्यो कि म यस्तो जोडले चिच्याएँ कि म त्यो कुरा बताउनु पनि सक्दिनँ क्या, यस्तो जोडले चिच्याएँ। त्यसपछि के भयो मलाई राम्रोसित थाहा भएन होइन। जब मेरो होस आयो होइन, म चाहिँ आफ्नै तपाईँको अङ्कल आन्टीको रुममा थिएँ। अनि मलाई चाहिँ अरू छिमेकीहरूले पनि घेरिरहनु भएको थियो भनौँ न, अलिकति धेरै मान्छेहरूले घेरिरहनु भएको थियो। अनि आन्टीले चाहिँ मलाई झकझकाएर उठाइदिइरहनु भएको थियो क्या। अनि मेरो आँखा खुल्ने बित्तिकै मैले सुरुमै आन्टीलाई देखेँ। अनि के भयो बाबु तँलाई, के भयो, किन इनारमा ढलिरहेको त भनेर भन्नुभयो क्या। मलाई त हुन्छ नि त्यत्रो दृश्य देखेको छु होइन। अनि मैले भन्न लागेको थिएँ, तर त्यो ठुलो स्वरले कराएको भएर पनि होला मेरो चाहिँ तपाईँको स्वर नै सुकेको जस्तो मलाई फिल भयो क्या। मैले बोलिनै सकिनँ क्या, बोल्न खोजेँ भने सास मात्र आउने क्या, बोलिनै नआउने क्या। अनि त्यहीँनिरको एउटा चाहिँ दिजु हुनुहुन्थ्यो होइन, त्यहाँनिरको एउटा दिजु हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ तपाईँको सावित्रा भन्ने हुनुहुन्थ्यो। त्यो दिजु चाहिँ हाम्रै ठ्याक्क लाएर रुमभन्दा माथिकै रुममा बस्नुहुन्थ्यो भनौँ न। अनि उहाँले चाहिँ यसो भन्नुभयो क्या, पुरा छाम्नुभयो, ज्वरो सरो पनि देखेर होला पुरा हात सात पनि कामिरहेछ भन्छ चाहिँ यसले चाहिँ पक्कै पनि इनारतिर यस्तो यस्तो घटना घट्छ भन्छ होइन, कुनै एउटा जान्नेकोमा लिएर जाउँ होइन भनेर भन्नुभयो। त्यसपछि हामी एउटा जान्नेकोमा गयौँ। जान्नेकोमा गइसकेपछि उहाँले चाहिँ चामल पुछेर फालिदिनु भयो। अनि त्यसपछि चाहिँ आँखाहरू गर्नुभयो होइन। अनि यसको सातो गएको रहेछ होइन, यसको सातो गएको रहेछ, मैले सातो बोलाइदिएको छु भन्नुभयो। अनि त्यसपछि फुक्नु भयो होइन, फुकेर तपाईँको चाहिँ टाउको साउकोतिर हात लगेर यस्तो यस्तोतिर पनि हात लगेर चाहिँ हेर्नुभयो, आँखा चिम्लेर यस्तो यस्तो गरेर। अनि यसलाई चाहिँ किचकन्डीको छायाले छोएको रहेछ भन्नुभयो क्या, एउटा भयानक प्रेत किचकन्डीको छायाले चाहिँ छोएको रहेछ यसलाई भनेर भन्नुभयो क्या। अनि त्यसपछि त्यहाँनिर कुरा बुझ्दै जाँदाखेरि चाहिँ के कुरा रहेछ भने लगभग आजभन्दा तपाईँको चाहिँ त्यो टाइमको चाहिँ त्यो टाइमभन्दा तपाईँको 10-11 वर्षतिर चाहिँ तपाईँको त्यहाँनिर चाहिँ एउटा चाहिँ ऊ के अरे आगलागी भएको रहेछ क्या होइन घरमा। त्यतिखेर चाहिँ आगलागी हुँदाखेरि चाहिँ समथिङ तपाईँको सिलिन्डर ब्लास्ट भयो कि के भएर समथिङ आगलागी हुँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ एउटै घरका चाहिँ तपाईँको चाहिँ 4-5 जना सदस्यले नै ज्यान गुमाएका रहेछन् क्या। अनि त्यहाँमध्येकै एउटा युवती जो चाहिँ ज्यानमा पुरै आगो लागेको थियो, ऊ चाहिँ भाग्दा भाग्दा तपाईँको त्यहाँ त्यो इनार छेउमा आइपुगेकी रहेछन्। र त्यतिखेर चाहिँ त्यो इनार चाहिँ भर्खर खनिँदै रहेछ भनौँ न, राम्रोसित ऊ पनि लागेको रहेछ, भर्खरै खनिँदै रहेछ। अनि उसले चाहिँ अब हडबडीमै त्यहीँभित्र हाम फालिदिएको रहेछ। अनि त्यहीँनिर उसको चाहिँ डेथ भएको रहेछ क्या। त्यो भइसकेपछि त्यहाँनिरको चाहिँ मान्छेहरूले चाहिँ अब यो त श्रापित भयो नि त, राम्रो भएन नि त भन्ने हिसाबले चाहिँ त्यो इनार नै हुन्छ नि तपाईँको चाहिँ मान्छेले अब त्यहाँनिर इनार त्यो काम छैन भन्ने चाहिँ युज गर्नु भएन छ। अनि धेरै टाइमसम्म चाहिँ तपाईँको चाहिँ त्यो इनार नभइसकेपछि पछि अब मान्छेहरूले के सोच्यो भने अब रिङहरू हालेको छैन होइन, राम्रोसित मेन्टेन नगरिकन अब त्यो खनेको मात्र ठाउँमा त्यस्तो भएर के भयो त भन्ने हिसाबले पछि चाहिँ जसले इनार खनिरहनु भएको हो उहाँहरूले चाहिँ रिङहरू हाल्नु भएछ। अनि त्यसपछि रिङहरू हालेर सबै उ गरेर चाहिँ इनार चाहिँ बनाउनु भएछ। तर तपाईँको मान्छेहरूलाई त त्यहाँनिरको त घटना सबै थाहा छ, के भएको छ कस्तो छ भनेर। त्यही भएर मान्छेहरूले चाहिँ त्यो इनार चाहिँ युज गर्नु हुँदैन रहेछ क्या। तर त्यसको 2-3 वर्षपछि अब समय बित्छ होइन, हरेक परिस्थिति पनि बित्दै जान्छ होइन, मान्छेहरूले त्यो कुराहरू पनि भुल्दै जान्छन्। त्यही भएर पछि पछि बिस्तारो बिस्तारो नयाँ आउने डेरामा बस्नेहरूले तपाईँको बिस्तारो बिस्तारो त्यो इनार युज गर्दा गर्दा फेरि त्यो इनार चाहिँ प्रयोगमा आउन थालेको रहेछ क्या। अनि उहाँले बताएअनुसार चाहिँ पक्कै पनि आजसम्म पनि कुनै त्यो युवतीको अवशेष चाहिँ हुन्छ नि त्यहाँ इनारमा या त्यतै कतै भएर चाहिँ त्यहीबाट चाहिँ त्यसको प्रेत जागेर चाहिँ अहिलेसम्म पनि त्यहाँनिर सताउने गर्ने हो कि भनेर उहाँले चाहिँ बताउनु भयो क्या। तर त्यो क्षणपछि चाहिँ म त्यो डेरामा बस्नै सकिनँ। डेरामा मात्र होइन, म यो सहरमै बस्न सकिनँ त्यो सहरमा, किनभने मलाई चाहिँ सुत्ने बेलामा पनि त्यही यसकै अनुहार हुन्छ नि, त्यसले मलाई हेरिरहेको जस्तो हुन्छ नि, त्यसको त्यो कपालको बिचबाट हेरिरहेको जस्तो फिल हुने होइन। अनि सातो पुत्लो उडेर म राति झस्किएर बिउजिने, अङ्कललाई मैसित राख्थेँ, अङ्कल पनि रातभरि मैसित जागरामा बस्नुहुन्थ्यो होइन। अनि म त सुत्नै नसक्ने क्या, राति निदाए पनि मलाई चाहिँ त्यही ऐठन नै पर्ने जस्तो क्या, त्यसले नै मलाई लखाटेको जस्तो होइन, त्यसले नै मलाई चाहिँ उयो गर्न आँट्यो, समातेर न्याक्न आँटेको जस्तो त्यस्तो फिल भएर म चाहिँ यहाँनिर बस्न सक्दिनँ अङ्कल, म चाहिँ अब घरै जान्छु भनेर म चाहिँ घरै गएँ। घर गइसकेपछि पनि तपाईँको धामी झाँक्री उता पनि लगाइयो होइन। तर पनि के हो भने त्यो शारीरिक रूपले म चाहिँ ऊ हुन सकेँ भनौँ न, त्यो ऊबाट चाहिँ अब ज्वरो आउने होइन, तपाईँको चाहिँ मलाई चाहिँ ज्वरो आउने, फेन्ट हुने त्यस्तोहरूबाट चाहिँ म मुक्त भएँ। तर एक हिसाबले भन्दाखेरि मानसिक तवरबाट चाहिँ म त्योबाट कहिले पनि उत्रिन सकिनँ भनौँ न। मलाई चाहिँ गाउँमा पनि एक्लै बस्न पनि डर लाग्ने हुन थाल्यो क्या त्यसपछि चाहिँ। पहिला गोठमा एक्लै सुतिरहेको मान्छे अब तपाईँको अँध्यारोमा एक्लै बस्न नसक्ने होइन, एक्लै खोलातिरको बाटोमा भयो भने पनि डर लाग्ने, म चाहिँ एक्लै बस्नै नसक्ने स्थिति भयो क्या। आजसम्म पनि तपाईँको चाहिँ एक्लै हुँदाखेरि, अन्धकार हुँदाखेरि चाहिँ होइन, यदि म एक्लै भएँ भने, मेरो साथमा कोही छैन भने, म एक्लै निदाइरहेको छु भने पनि मलाई चाहिँ त्यही किचकन्डीले चाहिँ हुन्छ नि कहीँ कतैबाट चाहिँ मलाई हेरिरहेछ, मलाई आज हेरिरहेछ भन्ने चाहिँ मलाई आजसम्म पनि त्यसको त्यो डरले चाहिँ छोड्न सकेको छैन क्या। कहीँ कतैबाट चाहिँ मलाई आज पनि त्यसले पख होइन बचिस् भनेको जस्तो अनुभूति हुन्छ क्या।
छ भन्ने
आजसम्म पनि त्यो डरले चाहिँ मलाई छोड्न सकेको छैन। र यो घटना सम्झिँदाखेरि आजसम्म पनि मेरो मुटु थर्र भएर कामेर आउँछ। यो घटना चाहिँ मैले सुनेको थिएँ, पढेको थिएँ कतै, मलाई एकदमै राम्रो लागेको थियो। त्यही चाहिँ मैले त्यही घटनाको पात्रमा चाहिँ आफू नै बनेर हुन्छ नि प्रेजेन्ट गर्ने कोसिस गरेँ भनौँ न। दर्शकहरूलाई पनि श्रोताहरूलाई पनि सुरुमा सोच्दाखेरि यहीसित घटेको भन्दाखेरि अझ बढी उहाँहरू चाहिँ क्लोज हुनुहुन्छ कि भनेर उहाँहरूलाई चाहिँ अझ बेटर फिल दिनको लागि चाहिँ मैले यो घटना चाहिँ आफैसित घटेको हिसाबले भनेँ होइन। अब कस्तो भने मैले सुनेको पढेको अनुसारले कस्तो भने उहाँहरूलाई कस्तो लाग्छ?
एकदम रोचक अनि अलौकिक पनि भयो होइन। अनि जुन तरिकाले तपाईँले जुन भन्नुभयो त्यो भन्ने तरिका पनि एकदम राम्रो लाग्यो होइन।
हजुर,
अनि सो मैले पनि तपाईँबाट अब भन्ने कुराहरूमा कति कुराहरू सिक्ने मौका पाएँ। सो हाम्रोमा चाहिँ जे होस् तपाईँले भने जस्तै किचकन्डीको कुराहरू, किचकन्डीका कथाहरू चाहिँ मान्छेहरूले धेरै रुचाउने भएको भएर एउटा यो जुन चाहिँ अब प्रायः जसो अब हामीले यहाँ काठमाडौँ वरिपरि अहिले त धेरै कुराहरू चाहिँ अब हराउँदै गए, नत्र भन्ने हो भने चाहिँ पहिला पहिला चोक चोकमा एउटा एउटा इनार त जहाँ पनि भइरहेकै हुन्थ्यो होइन। अनि त्यही कतिवटा इनारमा चाहिँ अब तपाईँको हेर्न पनि हुन्न भन्छन् क्या, किनकि कतिवटा इनारमा चाहिँ मान्छेहरूले आफूले बितेर गएका मान्छेहरूको अनुहार देख्छन् रे त्यहाँ, त्यही भएर छोप्ने चलन छ क्या।
हो है,
कतिपय इनार चाहिँ छोपेर राखेको हुन्छ, किन भन्दाखेरि अब त्यो एक त मान्छे लड्छ भनेर पनि हो, तर एक त के पनि भन्ने गरिन्छ भन्दाखेरि कति मान्छेहरूले चाहिँ इनारमा चाहिँ आफ्नो मरेका मान्छेहरूलाई चाहिँ देख्ने गर्छन् रे भन्ने पनि गर्छन्।
हो हो,
अनि जसरी तपाईँको जुन स्टोरी जसले तपाईँलाई पठाउनु भयो र तपाईँले पढ्ने मौका पाउनुभयो होइन, त्यो स्टोरीमा पनि जे होस् अब तपाईँले भन्दै जाँदाखेरि मलाई त्यो कुराहरू अलिकति स्मरणमा भइरहेको थियो भनौँ न होइन।
हजुर
अनि जसरी उहाँलाई चाहिँ अब त्यत्रो अब भर्खर त एसएलसी दिएर आएको मान्छे होइन, यहाँ कलेज पढ्दै गर्दाखेरि युवा अवस्थामा जो कोहीलाई पनि पक्कै पनि त्यस्तै हुन्छ, किनकि एउटा त्यो एजमा चाहिँ जसलाई पनि अब यो भूत प्रेतमाथि चाहिँ त्यति विश्वास लाग्दैन, किनकि अलिकति हामीसँग तातो रगत होइन, भर्खरको यङ भएको भएर चाहिँ त्यो कुरामा विश्वास नगर्दाको एउटा जुन भोगाइ उहाँले जुन भोग्नुभयो, त्यसमा चाहिँ एकदम तर्सित हुनुभयो। पक्कै पनि मलाई के लाग्छ भन्दाखेरि जतिको सहज अहिले हामीले यसरी सुनेर के अरे मनोरञ्जन लिइरहेका छौँ, त्यति सहज त हुँदैन भोग्दाखेरिको पल एकदम जसरी एकदम तपाईँले आफूले जसरी भोगेको सरी भन्नुभयो त्यो एकदम प्रस्तुत एकदम रमाइलो लाग्यो।
त्यो तपाईँको मलाई चाहिँ त्यो कथामा जब मैले यो कथा सुन्दाखेरि त्यो भिजुअलाइज गर्छौँ नि त, जस्तै तपाईँले पनि भर्खर मैले भन्दा भन्दा एउटा चिज भिजुअलाइज गर्नुभयो होला होइन, ठ्याक्क त्यो भिजुअलाइज गर्दाखेरि चाहिँ इनारमाथि तपाईँको एउटा किच्कण्डी बसेर एउटा सेतो लुगा लागेको केटी बसेर चाहिँ कपाल कोरिरहेछ भन्दाखेरि हुन्छ नि, त्यो एउटा एकदमै क्रिपी फिलिङ्स आउँदो रहेछ क्या होइन।
हजुर हजुर, पक्कै पनि। हो नि।
त्यो कस्तो एउटा चाहिँ मौलिक पनि लाग्ने क्या अब हुन्छ नि। अब हामीले त तपाईँको रोडमा भेटिरहेको हुन्छौँ होइन, रोडमा लिफ्ट माग्यो भन्छ होइन, कहीँ कतै यहाँ भन्छ, तर त्यो सिन भिजुअलाइज गर्दाखेरि चाहिँ मलाई हुन्छ नि एउटा चाहिँ लास्टै मजा आएको थियो क्या यो स्टोरी पढ्दाखेरि सुन्दाखेरि चाहिँ हुन्छ नि मजा पनि आएको थियो क्या होइन।
हो नि।
मेन चिज भनेको त यस्तै यस्तै चिजले डर दिने हो नि त, इन्सिडेन्टहरूले। अनि त्यो चिज सोध्छु होइन, ठ्याक्क लगाएर त्यो चिज भिजुअलाइज गर्दाखेरि मलाई एकदमै डर लागेको थियो क्या। अनि
त्यो एकदम रमाइलो पनि लाग्यो मलाई। अनि सधैँ चाहिँ तपाईँले अब प्रश्न गरिरहनुहुन्थ्यो हामीलाई होइन, जुन चाहिँ अब हाम्रो स्टोरी सुनिदिनुहुन्थ्यो तपाईँले एक त।
हजुर हजुर
अनि अब आज चाहिँ म अब तपाईँको ठाउँमा म बसेर हेर्दा र अनि म बसेर तपाईँको ठाउँमा होइन त्यो हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो, अब तपाईँले पनि सुनाउनु पाउनु हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ त?
हजुर यस्तो हो, एकदमै ठिक हो होइन। आफू झन् सुनाउनु त एउटा एक्सपिरियन्स सुनाउनु त मजा नै हुन्छ होइन, तर पनि अब यतापट्टि बस्दाखेरि चाहिँ अलिकति बढी सजिलो भनौँ न होइन। यतापट्टि बस्दाखेरि चाहिँ हाम्रो भ्युवर्सहरूलाई चाहिँ तपाईँको सेटिस्फ्याक्सन दिने हुन्छ नि, उहाँहरूको चाहिँ मन जित्ने हुन्छ नि, त्यति धेरै चाहिँ त्यो मन हुँदैन क्या होइन, त्यति धेरै चाहिँ त्यसको चाहिँ ध्यान गरिँदैन नि त। किनभने सबै सो चाहिँ चलाउने भनेको चाहिँ सुरुवात मैले गरेँ पनि त्यसपछिको सो ह्यान्डल गर्ने जिम्मा चाहिँ स्टोरी टेलरको हुन्थ्यो नि त, जस्तै तपाईँको हुन्थ्यो होइन, हाम्रो विशाल सरको हुन्थ्यो हो।
हजुर हजुर, आज जुन भूमिका तपाईँले पाउनुभयो होइन।
त्यो चाहिँ तपाईँको रेस्पोन्सिबिलिटी जस्तो फिल हुन्छ क्या होइन। एउटा पहिला सुरुमा गर्दाखेरि त त्यही चिज पनि सुरुको तपाईँको होस्ट गर्ने चिज पनि रेस्पोन्सिबिलिटी फिल हुन्थ्यो, तर त्यो गर्दै गइसकेपछि लगभग सिमिलर प्याटर्नमै गइन्छ नि त।
हजुर।
तर तपाईँको एउटा स्टोरी टेलर भइसकेपछि हरेक दिन हरेक एउटा नयाँ स्टोरीमा छानबिन गर्नु पऱ्यो होइन, नयाँ स्टोरीमाथि चाहिँ तपाईँको इन हुनु पऱ्यो, मेन त त्यो स्टोरीभित्र छिर्नु पऱ्यो, किनभने त्यो स्टोरीभित्र तपाईँ जब छिर्नुहुन्छ त्यसको चाहिँ तपाईँको धेरै ठाउँहरू बुझ्न पाउनुहुन्छ र त्यही हिसाबले चाहिँ हाम्रो दर्शकहरूलाई पनि बुझाउन सक्नुहुन्छ नि त, फिल दिन सक्नुहुन्छ नि त होइन।
हो नि, हो नि।
जबसम्म तपाईँ स्टोरीभित्र छिर्नु हुँदैन, त्यसको ब्याकग्राउन्ड बुझ्नु हुँदैन, त्यहाँनिरको चाहिँ तपाईँको चाहिँ ऊहरू बुझ्नु, इन्भाइरोमेन्ट बुझ्नु हुँदैन होइन, त्यो फिल नै दिन सक्नु हुँदैन क्या। अनि यसमा चाहिँ तपाईँको जिम्मेवारी धेरै नै हुन्छ स्टोरी टेलरमा चाहिँ भनौँ न। अब मैले चाहिँ त्यो फिल गरेँ आज चाहिँ, किनभने त्यो चाहिँ पहिला गर्नु पर्दैन थियो, आज चाहिँ त्यो फिल गरेँ भन्नुपर्छ, फरक चाहिँ त्यो फिल गरेँ। अरू भनेको त अब दर्शकहरू सामु प्रस्तुत हुने त त्यही नै हो होइन, तर आज चाहिँ अलिकति बढी नै जिम्मेवारी महसुस गरेको जस्तो फिल भयो होइन।
हुन्छ, एकदम धन्यवाद त्यसको लागि। तपाईँले कथा पनि सुनाइदिनु भयो होइन, जुन कथा, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद।
हजुर भइहाल्छ।
आशा गर्छु फेरि पनि तपाईँले हाम्रो लागि चाहिँ अरू अरू यस्तै विभिन्न कथाहरू लिएर फेरि प्रस्तुत गर्नुहुन्छ भन्ने। साथीहरू, यो त थियो आजको रहस्यमय र डर लाग्ने घटना जुन चाहिँ हामीलाई सरोजजीले लिएर आउनुभएको थियो। सरोजजीलाई तपाईँहरूले पहिले पनि जहिले पनि होस्टको रूपमा देख्नुभएको थियो भने अब आगामी दिनहरूमा उहाँले पनि स्टोरी हामीहरूलाई लिएर आउनुहुनेछ। आशा गर्छु तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला। यदि यो कथा मन पर्यो भने लाइक र सेयर पक्कै पनि गरिदिनुहुन्छ भन्ने म आशावादी छु। त्यस्तै गरी तपाईँहरूसँग पनि कुनै घटना, यस्तो कथा, अरू केही कुराहरू छन् भने यस्तै हररमा आधारित होइन, जुन चाहिँ डर लाग्ने आधारित कुनै पनि त्यस्तो कथाहरू छ भने हामीलाई पत्रचार पक्कै पनि गर्नुहुन्छ भन्ने आशा राखेको छु। त्यतिन्जेलसम्मको लागि म लगायत मेरा टिमलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते, गुड नाइट।